हेलो साथीहरू नमस्कार। यो अजन्ताको वाल क्लक हो। यसमा चाहिँ टाइम लेट जाने प्रब्लम छ। यसमा चाहिँ दुई तीन पल्ट ब्याट्री पनि चेन्ज गरेर हेरिसक्नु भएको छ र यसको टाइम लेट जाने प्रब्लम चाहिँ सल्भ भइरहेको छैन र यसमा यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अहिले चाहिँ यसमा 2 बजेर 18 मिनट देखाइरहेको छ र हाम्रो हेर्नुहोस् मोबाइलमा 3 बजेर 6 मिनट देखाइरहेको छ। र यो चाहिँ हाम्रो जति पनि यसलाई टाइम मिलायो एक दिन चलेपछि वा तपाईको 10-12 घन्टामै पनि यो स्लो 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 गएर जाने प्रब्लम हुन्छ। कहिलेकाहीँ 2-3 दिनमा पनि टाइम चाहिँ एकदम स्लो भएर लेट हुने समस्या यसमा देखिरहेको छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसमा चाहिँ यसको जुन यो मसिन छ, यो मसिनलाई हामी खोल्नेछौँ र यसको एकपल्ट हामी यसको यो गरारीलाई घुमाएर हेर्नेछौँ। यो जुन हाम्रो टाइम मिलाउने गरारी छ यसले पनि हल्का टाइट हुनुपर्ने हुन्छ। यो पनि हल्का हाम्रो यो फ्री छ र यसको मसिनमा केही न केही प्रब्लम छ र यसलाई हामी यसको जुन प्रब्लम छ यसलाई सल्भ गरेर हामी देखाउनेछौँ। र म अब यसलाई खोल्नतिर लाग्नेछु र खोलिसकेपछि हजुरहरूलाई यसको प्रब्लमलाई सल्भ गरेर देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब म यसको यो जुन मसिन छ यो मुभमेन्टलाई चाहिँ हामी खोल्नेछौँ र यसको लागि यता यो चारवटा स्क्रु दिएको हुन्छ, यो स्क्रुलाई खोल्न गइरहेको छु। र यसमा यो अजन्ताको यो मसिन नभएर चाहिँ यसमा मसिन पनि फेर्नु भएको रहेछ। र यो चाहिँ हाम्रो मसिन चाहिँ अजन्ता कम्पनीको होइन र यो अर्कै लोकल टाइपको मसिन हालेको छ। र यसमा जुन मसिन भए पनि हामी चाहिँ यसको प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर हामी हजुरहरूलाई देखाउनेछौँ। र म यसको यो जुन ब्याट्री छ यो ब्याट्रीको पनि हजुरहरूलाई यो भोल्टेज चेक गरेर देखाउनेछु एकपल्ट मल्टिमिटरले। यसलाई चाहिँ हामी डिसी 20 भोल्टको रेन्जमा राख्नेछौँ र यसपछि हामीले यसको माइनस र प्लसमा हामीले लगायौँ 1.5 भोल्ट यसमा चाहिँ हाम्रो देखाइरहेको छ। यसको ब्याट्री चाहिँ ठिक छ, 1.51 भोल्ट देखाइरहेको छ र यसको ब्याट्री चाहिँ एकदम ठिक छ, यो नयाँ ब्याट्री छ। र टाइम चाहिँ स्लो हुने प्रब्लम यसमा छ र यो प्रब्लमलाई हामी सल्भ गरेर हजुरहरूलाई देखाउनेछौँ। र यसको लागि हामीले यो जुन अगाडिपट्टिको जुन यसको ग्लास हुन्छ, ग्लास पनि खोल्नुपर्ने हुन्छ र यसको सिसालाई पनि हामी निकाल्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको ग्लास पनि निस्क्यो र निस्किसकेपछि हामीले अब यसको जुन यो सुईहरू छ यो सुईलाई चाहिँ हामी यसरी झिक्नेछौँ र सुई झिकिसकेपछि हाम्रो यसको यो मसिन बाहिर निस्कियो र यसपछि चाहिँ हामी यसलाई अब मसिनलाई खोल्नेछौँ। खोल्नुको लागि हाम्रो यो मसिनमा चाहिँ यो सिल लागेको छ। ल हेर्नुहोस्, यो मसिनमा चाहिँ सिल लागेको छ र यो यता यसको लक हुन्छ र यो म लकलाई खोलेर हजुरहरूलाई देखाउने छु। एउटा यतापट्टि पनि लक हुन्छ। र एउटा लक चाहिँ हाम्रो यहाँनिर हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसको सबै लकहरू निकालिसक्यौँ र यसको मसिन पुरै खुलिसक्यो। र यो हामीले यसको जुन मसिनको जति पनि यसमा गरारीहरू छ यो भित्र, यसलाई चाहिँ हामी बाहिर झिक्दैछौँ। ल हेर्नुहोस्, र बाहिर झिक्यौँ। र अब हामी चाहिँ यसको यो सबै पार्ट्सहरूलाई यसरी चाहिँ ब्रसले सफा गर्नेछौँ। र यो प्रब्लम भनेको हाम्रो विशेष गरी जुन यो हाम्रो मिनेटको व्हिल हुन्छ, यसमा चाहिँ प्रब्लम भएपछि चाहिँ यस्तो प्रब्लमहरू हुन्छ। यो चाहिँ हल्का यो फ्री छ, यसलाई हामी हल्का टाइट गर्नेछौँ। यसलाई हामीले यसरी माथि तानेमा यो आइहाल्छ। र यसपछि चाहिँ हामीले यसलाई यसरी राखेर यसरी चाहिँ राख्ने र हाम्रो जुन सुई हुन्छ, यो कपडा सिउने जस्तो यस्तो यो जो सुई हुन्छ, यो सुईले चाहिँ यसको जुन सानो यो भागमा चाहिँ हल्का यस्तो राखेर हामीले हल्का यसरी चाहिँ ठोक्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो तिनैतिर चाहिँ हामीले यसरी चाहिँ ठोकेमा यो जुन यसको जुन यो गरारीको जुन यो भाग हुन्छ, यो अलिकति यसरी यसको सुईले ठोकेपछि यो हल्का साँघुरो हुन्छ। र यसपछि चाहिँ हामीले यसलाई चाहिँ यसै गरी हामीले यसरी लगाएर च्यापिदिने र यो हल्का टाइट भयो। यो टाइट भएपछि चाहिँ हाम्रो यो गरारी चाहिँ हाम्रो फ्री हुनु पाउँदैन र यसले गर्दाखेरि हाम्रो जुन यो टाइम लेट हुने समस्या छ त्यो पनि हाम्रो सल्भ हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो सबै गरारीहरूलाई हामी एक एक गरेर सफा गर्नेछौँ र यसको यो जुन यो क्याबिनेट छ यसलाई पनि सफा गर्दैछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसमा पनि हामीले हेर्नुपर्ने हुन्छ। यहाँ खिया लागेको त छैन, तर यसमा कुनै पनि खिया लागेको छैन र यो एकदम सफा छ। र यो यसरी चाहिँ यसको जुन पत्ती छ यसलाई पनि हामीले सफा गर्नुपर्ने हुन्छ र हामीले यसको पत्तीलाई पनि सफा गऱ्यौँ। र यसपछि हामीले यो पत्तीलाई पनि यसरी सफा गर्ने र जुन यो हाम्रो कोइलवाला जुन प्लेट छ यसलाई पनि हामीले यसरी सफा गर्ने। र जुन यो कोइलको भागमा चाहिँ यो जुन हाम्रो कनेक्सन जो पिसिबीको कनेक्सन ब्याट्रीसँग कनेक्ट हुने कनेक्सन छ, यसमा चाहिँ हल्का जो कार्बन लागेको हुन्छ यो कार्बनलाई चाहिँ हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। यसरी सफा गरेमा हाम्रो यो सफा गरेमा चाहिँ हाम्रो यो चाहिँ कनेक्ट हुन्छ। र यो जुन गरारीहरू छन् यो गरारीहरूलाई पनि हामीले यसमा फोहोर भएको यसको गरारीको खाँचाहरूमा अट्केको फोहोरलाई यसरी एक एक गरेर सबैलाई सफा गर्दै राख्नुपर्ने हुन्छ र त्यसपछि हामीले यसलाई पछि फिटिङ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यस्तो ब्रुस नभएमा पनि हाम्रो जुन दाँत माझ्ने जुन ब्रुस हुन्छ त्यो दाँत माझ्ने ब्रुसले पनि हामीले यसलाई सफा गर्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गरारीहरू एक एक गरेर हामीले सफा गर्ने यो म्याग्नेट व्हील हो। यो सबै पार्ट्सहरू सफा गरिसकेपछि म हजुरहरूलाई फिटिङ गरेर देखाउने छु। यो चाहिँ हाम्रो मेन व्हील हो। मेन व्हील र अब चाहिँ म यसलाई फिटिङ गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम चाहिँ हामीले यसमा यो पत्तीलाई फिट गर्नुपर्ने हुन्छ। हाम्रो ब्याट्रीको जुन कनेक्सन गर्ने पत्ती हुन्छ यो पत्तीलाई चाहिँ हामीले यता यो सिम्बल दिएको हुन्छ, यहाँ हेर्नुहोस्, यता माइनस छ यता प्लस देखिरहेको छ। यो प्लस र माइनसलाई हामीले चाहिँ प्लस माइनसकै ठाउँमा यसरी यो पत्तीलाई यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, तपाईले यो भिडियो हेरेमा चाहिँ तपाईहरूले चाहिँ घरैमा पनि आफ्नो वाल क्लक खराब भयो भनेपछि आफैले पनि घरैमा फिटिङ गर्न सक्नुहुनेछ, तर भिडियो चाहिँ नछुटाएर हेर्नुहोला। ल हेर्नुहोस्, यसरी चाहिँ यसरी मिलाउने र यसपछि चाहिँ हामीले यो सबभन्दा पहिला चाहिँ यो जुन हाम्रो यो जुन मोटो गरारी देखिरहेको छ यो घन्टाको व्हील हो। यसलाई चाहिँ हामीले सबभन्दा सर्वप्रथम यसलाई हाल्नुपर्ने हुन्छ र यसपछि चाहिँ हामीले यो हाम्रो यो टाइम मिलाउने व्हील हो, यसलाई चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। यो जुन हाम्रो जुन टाइम मिलाउने गरारीसँग यो कनेक्ट भएको हुन्छ र यसलाई चाहिँ यहाँनिर राख्ने र यसपछि राखिसकेपछि हल्का हामीले यसरी चाहिँ यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ। यसलाई घुमाएपछि हाम्रो यो गरारी पनि घुम्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसपछि चाहिँ हामीले यो मिनेट व्हील, यो मिनेट व्हीललाई चाहिँ हामीले यो जुन हाम्रो यो घन्टाको व्हीलको बिचमा प्वाल छ यो प्वालभित्र चाहिँ यसरी राख्ने र यसपछि यसलाई पनि हामीले यसरी हल्का घुमाएर हेर्नुपर्ने हुन्छ। यसलाई घुमाएपछि यो तिनटै गरारीहरू चाहिँ घुम्नुपर्ने हुन्छ र यसपछि चाहिँ हामीले यो कोइलवाला जुन पिसिबीवाला प्लेट छ यसले चाहिँ यसलाई चाहिँ माथिबाट यसरी राख्ने। ल हेर्नुहोस्, यो पत्ती हाम्रो यो ब्याट्रीको कनेक्सनको पत्ती हो। यो ब्याट्रीको कनेक्सनको पत्ती चाहिँ हाम्रो यो पिसिबीमा यहाँनिर चाहिँ हाम्रो कनेक्ट हुन्छ र यसलाई हामीले यसरी चाहिँ यो प्लेटलाई चाहिँ हामीले यसरी यो जुन यो बिचमा यो जुन पोइन्ट यो जुन यो डन्डा जो देखिरहेको छ यो चाहिँ हाम्रो यो प्वालभित्र घुस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ यसरी घुस्नुपर्ने हुन्छ र यो चाहिँ हाम्रो यो गरारीको बिचमा जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ गएपछि यसलाई हल्का प्रेस गर्ने र यो हाम्रो बसिसक्यो। र यसपछि चाहिँ हामीले यसमा जुन हाम्रो यो मसिनको ओइल हुन्छ, यो जुन हाम्रो यस्तो यो कपडा सिउने जुन मसिन हुन्छ, यो मसिनमा हाल्ने ओइल हुन्छ। यो ओइललाई चाहिँ पछि हामीले यसरी चाहिँ यसको यो सबै प्वालहरूमा चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसले गर्दाखेरि हाम्रो गरारीहरू जति पनि छन् स्मुथली चलोस् भनेर यो प्वालहरूमा चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। र यो यसमा पनि हाम्रो प्वालहरू हुन्छ, यसमा पनि हामीले यो मसिनको ओइललाई राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म सबै प्वालहरूमा हजुरहरूलाई यो ओइल हालेर देखाउँदैछु। यसले गर्दाखेरि हाम्रो मसिन चाहिँ स्मुथली चल्ने हुन्छ र जाम चल्दैन। ल हेर्नुहोस्, र यो चाहिँ हामी पछि राख्ने हो। पहिला चाहिँ हामीले यो जुन गरारीहरू छ, यो गरारीहरूलाई फिटिङ गर्नुपर्ने हुन्छ। यो पहिला चाहिँ हामी यो म्याग्नेट व्हील छ, यो म्याग्नेट व्हीललाई यो बिचमा कोइलको जुन यो बिचमा प्वाल छ यसमा राख्नुपर्ने हुन्छ। र यसपछि जुन यो मिनेट व्हील छ, यो मिनेट व्हील छ, यो मिनेट व्हीललाई चाहिँ हामी मिनेट व्हील होइन, मेन व्हील हो, सरी, यो मेन व्हीललाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यो मेन व्हील चाहिँ गएर यता जुन मिनेट व्हील हुन्छ, यो मिनेट व्हीलमा चाहिँ हाम्रो टच हुने हुन्छ। र यो मेन व्हीललाई राख्यौँ। र यसपछि यसलाई सेन्टर सेकेन्ड भन्छन्। यो सेन्टर सेकेन्डलाई चाहिँ यसपछि यसरी चाहिँ राख्ने। यो सेन्टर सेकेन्ड घुमाएपछि यो मेन व्हील घुम्नुपर्ने हुन्छ। र एकले अर्को गरारीलाई यसरी चाहिँ घुम्नुपर्ने हुन्छ, तब मात्र हाम्रो यो राम्रोसँग फिटिङ भएको हुन्छ। र यो स्केप व्हील हो। यो स्केप व्हील चाहिँ हाम्रो यसरी यो म्याग्नेट व्हीलसँग र हाम्रो म्याग्नेट व्हीलसँग कनेक्ट हुन्छ। र यो म्याग्नेट व्हील घुमेपछि यो हाम्रो स्केप व्हील घुम्नुपर्ने हुन्छ। र स्केप व्हील घुमेपछि सेन्टर सेकेन्ड घुम्छ र सेन्टर सेकेन्ड घुमेपछि मेन व्हील घुम्छ र मेन व्हील घुमेपछि हाम्रो मिनेट व्हील र मिनेट व्हील पछि हाम्रो यो जो घन्टाको छ, घन्टाको व्हील घुम्ने र यसपछि जुन हाम्रो टाइमिङ व्हील छ त्यो घुम्ने हुन्छ। र यसरी चाहिँ यो टाइम चल्ने प्रक्रिया चल्छ। र यो हाम्रो सबै गरारीहरू फिटिङ गरिसक्यौँ। र अब हामीले यो जुन माथिको यो कभर छ, यो कभरलाई राखेर चाहिँ यसरी प्रेस गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ जस्तो यो कटिङ देखाएको छ त्यसै अनुसारको हिसाबले हामीले यसरी मिलाएर यसलाई यसरी राख्नुपर्ने हुन्छ। प्रेस गरेपछि यो बसिहाल्छ। ल हेर्नुहोस्, यो बसिहाल्यो। र अहिले चाहिँ हामीले यो जुन टाइम व्हील छ, यो टाइम व्हीललाई हामीले चलाउँदा चाहिँ अहिले टाइट भइरहेको छ। हामीले जुन मिनेट व्हील थियो, मिनेट व्हीलमा चाहिँ हामीले सुईले चाहिँ हल्का त्यसलाई साँघुरो बनाएका थियौँ। ल हेर्नुहोस्, अब हामीले यसमा चेक गर्नको लागि एकपल्ट यसलाई फिटिङ नगरिकन यसलाई चाहिँ यसरी चाहिँ यसमा यो ब्याट्री राखेर यसरी चलाउने। र हेर्नुहोस्, यताबाट पनि हाम्रो यो गरारीहरू चलेको देखिरहेको छ। ल हेर्नुहोस्, यो सेन्टर सेकेन्ड चलेको देखिरहेको छ। र हामीले यसरी चाहिँ थाहा नपाएपछि यसमा यो माथिबाट सेकेन्डको सुई लगाएर पनि यसरी चेक गर्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ चलिरहेको छ। र यसरी चाहिँ हामीले यो घडीलाई हामीले घरैमा खोलेर सर्भिस गर्न सकिन्छ, फिटिङ गर्न सकिन्छ, खोलेर रिपेयर गर्न सकिन्छ। र मैले हजुरहरूलाई यसमा यो टाइम स्लोको प्रब्लम कसरी हुन्छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर मैले यस भिडियो मार्फत देखाएँ। र अब म हजुरहरूलाई यसलाई फिटिङ गरेर पनि देखाउँछु र हेर्दै जानुहोस्। ल हेर्नुहोस्, र अब म यसलाई फिटिङ गरेर देखाउँछु र यसलाई हामी हल्का यसलाई ब्रुसले सफा गर्नेछौँ। यसलाई फिटिङ गर्नको लागि हामीले यसलाई पछाडिबाट यसरी चाहिँ राख्ने, सेलको भागलाई तल राख्ने, जतातिर हाम्रो यो टाइमको 12 लेखेको जुन भाग हुन्छ यो भागलाई माथिपट्टि राख्ने र यो भागलाई पनि हामीले यो कटिङ भएको यस्तो भाग हुन्छ यसलाई माथिपट्टि राख्ने र सेलको भागलाई तलपट्टि राखेर यसपछि हामीले यसमा यो यसको कभर लगाएर चाहिँ हामीले यसमा स्क्रु कस्नुपर्ने हुन्छ। यसमा सुईलाई पनि हामीले कसरी सेट गर्नुपर्छ भनेर म हजुरहरूलाई यो देखाउनको लागि चाहिँ यो अलिकति भिडियो चाहिँ लामो हुन जान गइरहेको छ। यो हाम्रो चाहिँ मसिन चाहिँ बनिसक्यो र हाम्रो यो सुईको सेटिङ पनि हामीले गर्न जान्नुपर्ने हुन्छ, नभए हाम्रो टाइम चाहिँ सही दिँदैन। त्यसैले चाहिँ यसको खोलेसँगै हामीले सुईलाई पनि कसरी सेट गर्ने भनेर जानिराख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको अब यो मसिन चाहिँ फिटिङ भइसक्यो र अब हामी यसको यो सुईलाई पनि फिटिङ गर्नेछौँ। यो हाम्रो चाहिँ यो घन्टाको सुई हो र यो मिनेटको सुई हो र घन्टाको सुईलाई चाहिँ हामीले कहिल्यै पनि यो 12मा राखेर सेट गर्नुपर्ने हुन्छ। यो जुन 12को यो पोइन्ट हुन्छ यसमा ठिक्क यसरी मिलाएर चाहिँ सेट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ 12मा राखेर यसरी चाहिँ सेट गर्ने। यदि यो दायाँ बायाँ पनि सेट भएपछि हामीले यसलाई टाइम गरारी जुन टाइम मिलाउने गरारी छ त्यसले चाहिँ हामीले यसलाई ठिक्क यसरी चाहिँ 12को यो जुन पोइन्ट छ, डट छ, यो डटमा राखेर यसरी मिलाउन सकिन्छ। ल हेर्नुहोस्, र यसपछि यो मिनेटको सुई छ, यो मिनेटको सुईलाई पनि हामीले ठिक्क जस्ट यसैको माथि यसरी राखेर, ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई पनि राखेर चाहिँ यसरी बसाउनु पर्ने हुन्छ।
र यो तलमाथि भएपछि चाहिँ हामीले यसरी चिम्टीले चाहिँ उठाउन सकिन्छ। ल हेर्नुहोस्, यसले चाहिँ बराबरमा हाम्रो यसरी बसेको हुनुपर्ने हुन्छ, डिस्टेन्स बराबर, किनभने चाहिँ यसले बढी तल गरिदिएपछि हाम्रो मिनट घन्टाको सुईमा लाग्ने चान्स हुन्छ र बढी हामीले यसलाई माथि गरेपछि यो सेकेन्डको सुईमा चाहिँ लाग्ने चान्स हुन्छ। सेकेन्डको सुईलाई पनि हामीले यसैमा जस्ट यो 12 को माथि राखेर यसलाई पनि सेट गर्नुपर्ने हुन्छ। र यसलाई पनि हामीले सेट गरिसक्यौँ र सेट गरिसकेपछि यसलाई पनि हामीले तल माथि गरेर यसरी हेर्नुपर्ने हुन्छ। यदि यो चाहिँ यसरी चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसले पनि बराबर यसरी चाहिँ बसेको हुनुपर्ने हुन्छ। यसले हामीले यसको यो दूरी पनि बराबर हुनुपर्ने हुन्छ र यसलाई हामीले सेट गरिसक्यौँ र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र यसले पनि हाम्रो तलमाथि भएपछि चाहिँ यो चाहिँ सुई चाहिँ यो माथि जुन सिसा छ, यो ग्लास छ, यो ग्लासमा चाहिँ लाग्न सक्ने हुन्छ। र त्यसैले चाहिँ सुईको सेटिङ गर्दा चाहिँ बराबर यसको डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र अब चाहिँ म यसको यो सिसालाई मिलाउन गइरहेको छु र सिसालाई चाहिँ हामीले सफा गऱ्यौँ र यसपछि हामीले चाहिँ यसरी राख्यौँ र यसलाई चाहिँ माथिबाट यसको लकलाई राखेर त्यसपछि हामी यसमा तलबाट चाहिँ यसको स्क्रुलाई कस्नेछौँ। ल हेर्नुहोस्, हामीले यो घडीको हामीले सुई पनि सेटिङ गरिसक्यौँ र यसलाई हामीले हजुरहरूलाई यसको टाइम स्लो हुने प्रब्लम रिपेयर गरेर देखायौँ र अब म यसको टाइम मिलाएर देखाउने छु। र अहिले चाहिँ हाम्रो 3 बजेर 36 मिनट भएको देखिरहेको छ। ल हेर्नुहोस्, हामीले चाहिँ यसलाई अहिले 3 बजेर 36 मिनटमा हामी यसलाई राख्नेछौँ। ल हेर्नुहोस्, कति 3 बजेर 36 मिनटमा हामीले 37 मिनटमा राखिदियौँ र यसको टाइमलाई चाहिँ हामीले मिलाइसक्यौँ। र यसरी चाहिँ हामीले यसको रिपेयर गरेर हजुरहरूलाई मैले देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।